Ladies and gentlemen, welcome to my vlog। साथीहरू, म चाहिँ आज भ्लग लिएर आइसकेको छु फेरि पनि नयाँ भ्लग। साथीहरू, म चाहिँ कमेडी भ्लग पनि खेल्छु अनि यता साधारण भ्लग पनि बनाउँछु, हिँडेको यताउता गएको भ्लग पनि बनाउँछु। र अनि आज चाहिँ हामी ट्याक्कै कहाँ गइँदैछ भने भ्लग चाहिँ मेरो ट्याक्कै भाइको चाहिँ भाकल छ, शिशिर भाइको। शिशिर भाइको भाकल भएको कारणले गरेर हामी चाहिँ पाथिभरा मन्दिर गइँदैछ। साथीहरू, तपाईँहरूलाई फुल भिडियो देखाउँछौँ हाम्रो के कस्तो हुन्छ। र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अनि तपाईँहरू पनि सन्चै सुविधै हुनुहुन्छ होला एकदम। आशा छ तपाईँहरूले भिडियोलाई एकदम सपोर्ट गरिदिनुहुन्छ भनेर र तपाईँहरू पनि एकदम सन्चै सुविधै हुनुहुन्छ भनेर आशा गरेको छु। म चाहिँ एकदम सन्चै सुविधै छु भन्नुपर्छ। र अनि आज चाहिँ ट्याक्कै हामी चाहिँ पाथिभरा मन्दिर गइँदैछ। साथीहरू, आन्टीहरू हुनुहुन्छ, भाइहरू सबैजना हुनुहुन्छ, आन्टीहरूसँग गइँदैछ, परिवारै हो, सबैजना जाँदैछौँ। तपाईँहरूले एकदम फुल भिडियो हामीले देखाउनेछौँ। तपाईँहरूलाई एकदम भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोस् होला सबैजनाले। ल गाइज, हामी चाहिँ ट्याक्कै तिनगढी आएको छौँ। अब तिनगढीदेखि गाडीमा जाने हो। आन्टीहरू चाहिँ उता किन्नु हुँदैछ, चप्ली सप्ली लुगा किन्नु हुँदैछ। हामी चाहिँ यता तिनगढीमा ट्याक्कै आएको छौँ। तिनगढी बजार जस्तो छ, गाडी पनि पाउला जस्तो छैन, कस्तो सुनसान छ। खोइ गाडी आएको छैन। ल गाइज साथीहरू, हामी चाहिँ ट्याक्कै गाडीमा चढ्यौँ। गाडी यहाँ छ, टोलीहरू यतातिर हुनुहुन्छ। Welcome back साथीहरू, हामी चाहिँ ट्याक्कै फिकरमा आएर यहाँ रोकिरहेको छौँ गाडी। यता ट्याक्कै हाम्रो आइबन, यता आइबन न आइबन आइबन।
आइ बन भाइ।
ट्याक्कै फिकरमा छौँ हामी चाहिँ यतातिर।
मजा आयो।
Welcome guys साथीहरू, हामी चाहिँ ट्याक्कै आइसकेको छौँ, ब्याक आइसकेको छौँ। एकदम हामी चाहिँ यहाँ मन्दिरको लगभग मुनि आइसकेको छौँ। अब हामी चाहिँ लाग्नु पऱ्यो उकालो सिँढीतिर। तपाईँहरूले यहाँ मुनि चाहिँ एकदम नजारा देख्न सक्नुहुन्छ। यस्तो छ यता चाहिँ पोखरी। हामी चाहिँ यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ माथि मन्दिर जानको लागि।
मम्मी,
त्यो भएर साथीहरू
यो त पहिला यत्रो थिएन पानी।
पानी हाँस एकदम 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 एकदम। ल साथीहरू, हामी चाहिँ ट्याक्कै गणेश भगवान्को चाहिँ पूजा पनि गरिसक्यौँ हामीले चाहिँ, अनि लगभग होइन। अनि हामी चाहिँ ट्याक्कै अब माथि जाँदैछौँ, ठुलो मन्दिर जाँदैछौँ, पाथिभरा माथि जाँदैछौँ हामी चाहिँ। अब चाहिँ यस्तो छ बाटो, पहिलाको चाहिँ ढुङ्गाको मात्रै थियो, अहिले चाहिँ निकै राम्रो बनाएको रहेछ यता इँटाको एकदम।
आइज भाइ,
यस्तो छ माथिदेखि चाहिँ, अघि मुनिबाट गरेको थिएँ।
यहाँ बस्न मिल्दैछ, एकछिन बस्ने कि
साथीहरू, हामी जाँदैछौँ अब माथि दर्शन गर्नु। हजुर
मामु, यहाँ बस्ने कि?
फाइनल्ली गाइज, हामी चाहिँ एकदम सिँढीमा हिँडिरहेको छौँ। उकालो लगभग निकै माथि छ उकालो, हिँडेर चाहिँ पसिना खलखल निस्किँदै उठिसक्यो मेरो चाहिँ उकालो हिँडेर।
यहाँ हेरौँ न केटा केटीलाई बोकाइ।
ल साथीहरू, हामी चाहिँ लगभग पुग्न पनि खोजेको छैनौँ, अझै पनि निकै उकालो छ। र यतातिर चाहिँ एकदम बस्ने ठाउँ पनि रहेछ, एकदम राम्रो गरेको रहेछ यतातिर, पहिलाको भन्दा चाहिँ एकदम धेरै राम्रो गरेको रहेछ यहाँ चाहिँ बस्ने ठाउँ। यतातिर ऊ मन्दिर जाने थियो गुम्बामा चाहिँ एकदम बस्ने ठाउँ पनि रहेछ यता। राम्रो पनि हो यो यसरी बनाउनु चाहिँ, किनभने अब यत्रो उकालो हिँडिन्छ, उकालो हिँडेपछि त गलिन्छ नि त, यसो बिसाउनु सास फेर्न त पाइन्छ यहाँ बस्यो भने त।
बिसा यहाँ म भोलि मलाई एउटा बाटो
ओ साथीहरू, हामी चाहिँ यत्रो माथि हिँडिसक्यौँ लगभग।
यो
अनि भाइ, तैँले चाहिँ के माग्ने अरे आज माथि गएर भन त?
पढ्नु आओस्, लेख्नु आओस्, मैले जे भनेको त्यही पुरा होस्।
हो ल, तेरो इच्छा पुरा होस्, मै हो बाबा आजदेखि।
आउनु।
राजा यस्तो छ गाई साथीहरू, उकालो पहिला चाहिँ यस्तो ढुङ्गा ओरिजिनल बाटो थियो, यताबाट यो थियो, त्यो हिँड्थ्यौँ। अनि अहिले चाहिँ एकदम सिँढी छ यता चाहिँ, एकदम ओरिजिनल बाटो हो। फाइनली गाई चाहिँ हामी चाहिँ लगभग आइपुग्यौँ। अब चाहिँ हामी ट्याक्कै आधी घन्टा पछि चाहिँ ट्याक्कै आयौँ। बिसाउँदै बिसाउँदै एकदम भाइले भाइ बोकिरहेको छ, अनि आन्टीहरू पछाडि हिँड्दैछ, बहिनीहरू। अनि म चाहिँ एकदम अगाडि हिँडेको छु।
हामी ठ्याक्कै आइपुग्यौँ। मन्दिर चाहिँ ट्याक्कै खोपडामा छ, हामी ट्याक्कै आइपुग्यौँ अब चाहिँ। तर भिडियो चाहिँ अलिक नराम्रो हुन्छ जस्तो लाग्यो, किनभने एकदम कुहिरो लागिरहेको छ। कुहिरो लागेको कारणले गर्दा अलिक भिडियो नराम्रो हुन्छ क्या। ल साथीहरू, हामीले बजार पनि आइसक्यौँ, मार्केट ट्याक्कै आइसक्यौँ। यत्रो हिँडेर उकालो आइसक्यौँ। ल साथीहरू, हामी चाहिँ ट्याक्कै आइसक्यौँ बजार लाइन। बजार लाइनमा एकदम भिडियो गर्दै म चाहिँ हिँड्दैछु। एकदम खाली खुट्टा हिँडिरहेको छौँ, चप्ली सप्ली छोडेर हामीले चाहिँ भित्र अब चप्ली हालेर जानु हुँदैन कता। हामी चाहिँ एकदम भिडियो गर्दै हिँडिरहेको छौँ। आन्टीहरू पनि त्यहाँ आउनुहुन्छ, हामी चाहिँ अगाडि भिडियो गर्दै एकदम टिङ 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 अगाडि आइसक्यौँ हामी त। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ। यहाँ माथि जस्तो छ मन्दिर, मान्छेहरू एकदम धेरै छ। यस्तो रहेछ, पहिला चाहिँ अर्कै थियो, अहिले चाहिँ एकदम धेरै त्यो बनाइसकेको रहेछ। हामी चाहिँ यहाँ आइसक्यौँ भ्लग गर्दै एकदम। ल साथीहरू, हामी चाहिँ ट्याक्कै यहाँ छौँ मन्दिरमा, ट्याक्कै म चाहिँ बसिरहेको छु। अनि हाम्रो आशिका दिदीको फेभरेट मङ्की पनि यहाँ हुनुहुन्छ। अब भनौँ न मन्दिरतिर यतातिर हुनुहुन्छ ट्याक्कै।
पाले पिलो के लु जाऊ।
ल आन्टी मिठाई दिनु न बाँदरलाई। ल ल छोडेर। ल यहाँ बहिनीले चाहिँ चढाउँदैछ नरिवल फुटाएर। अनि केटाकेटीहरू चाहिँ अनि म चाहिँ यहाँ एकदम भित्र पूजा गरेर हामी चाहिँ बाहिर निस्केको छौँ। यस्तो छ। ल साथीहरू, हामी चाहिँ पूजा पनि गऱ्यौँ, सबै गऱ्यौँ। अनि हामी चाहिँ अब जाँदैछौँ उँधो यतातिर एकदम तल। एकछिन बस्ने कि आन्टी? बस्ने के गर्ने? फोटो सोटो खिच्ने? पूजा बस्नु न, बस्नु ल। फोटो सोटो खिच्ने तल दोकानमा के गर्नु बस्नु? ल साथीहरू, हामी चाहिँ ट्याक्कै आइसक्यौँ। यस्तो छ, पूजासुजा पनि गरियो साथीहरू। अनि हामी चाहिँ लगभग घरतिर लाग्यौँ अब लगभग। फाइनली गाइज हामी चाहिँ लगभग घर पनि लाग्यौँ। अब चाहिँ यस्तो छ, अबको बाटो चाहिँ अलिक अप्ठ्यारो छ है। ल साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो बादर साहेब। अब ए त्यो नजिकै नजिकै केटा, बाँदरलाई त जिस्काउनु हुँदैन केटा, ठिक पार्ला नि फेरि। अरूभन्दा पनि सृष्टिको आइफोनै लगिदियो भने चाहिँ खतम हुन्छ नि। सानो हुन्थ्यो होला, गुवा गुवा गर्दा आइफोन लग्यो भने चाहिँ। ल साथीहरू, यस्तो जङ्गल छ यहाँबाट उता चाहिँ अब यस्तो ओह्रालो सिँढी। ल गाइज साथीहरू, बाटो चाहिँ यस्तो यस्तो छ ओह्रालो। अनि हामी चाहिँ एकदम निकै पुरानो बाटो पनि हो। भाइ चाहिँ अघि लडेर घुँडा झन् पिल्छा पराइहाल्यो बिचराले। भाकल गर्नु आउने भाइ झन् लडेर खुट्टा झन् भाँचिहाल्यो। अनि हाम्रो बहिनी चाहिँ पछाडि एकदम टिकटक बनाउँदै आउँदैछ। अनि म चाहिँ ट्याक्कै भ्लग गर्दै, निकै ओह्रालो छ, तपाईँहरू देख्न सक्छु म। यस्तो ओह्रालो छ। अनि लेउ पनि त छ नि त, अनि लेउ भएपछि चाहिँ एकदम चिप्लिन्छ। अब चिप्लेपछि त अब लडाइँ भइहाल्छ नि त। निकै ओह्रालो छ नि त, अब क्यामेरामा त देखाउनु मिल्दैन, एकदम ओह्रालो छ क्या। अब लगभग हामी चाहिँ दोकान आइपुग्नु आँटिसक्यौँ, रोड पिच रोड होइन। लगभग त्यहाँबाट चाहिँ गइन्छ घरतिर भन्दा पनि हामी एकदम सायद कन्याम डुल्दै जान्छौँ होला, कन्याम फिक्कल हुँदै जान्छौँ होला, डुल्दै डुल्दै कन्याम पनि डुलाउँछौँ भन्दैछ गाइज साथीहरू। कन्याम पनि डुलाइन्छ होला, घुमघाम एकदम हुन्छ हाम्रो चाहिँ आज। मैले चाहिँ अनि त्यति साह्रो भिडियो चाहिँ गरिनँ माथि मन्दिरतिर चाहिँ। अब पूजा गर्नु आएको मान्छे अब कता भिडियो सिडियो गर्नु, त्यही कारणले त्यति साह्रो भिडियोमा चाहिँ फोकस गरिनँ। अब मन्दिरमा आएपछि त अब पूजा गर्नु पऱ्यो नि त, अब कता भिडियो फोटो खिच्ने हो त, त्यस्तो त गर्नु पनि हुँदैन क्या हामीले जानेर पनि। त्यही कारणले म त्यस्तो गरिनँ, भिडियो सिडियो चाहिँ गरिनँ। जस्ट हिँडेको अनि बोलेको अनि यताउता गरेको मात्रै भिडियो बनाएँ मैले चाहिँ। ल साथीहरू, यस्तो ओह्रालो हिँड्दा पनि हामी चाहिँ ट्याक्कै एउटा चौतारा पनि आइसक्यौँ। यहाँ ट्याक्कै चौतारा पनि रहेछ, यहाँ ट्याक्कै रहेछ। यो घन्टी चाहिँ अब ट्याक्कै बजाउने हो गएर, एक इच्छा चाहिँ बजाउने हो क्या घन्टी। अब के हो बस्छौ? यतिको नबजाइ त हुँदैन क्या, मन्दिर आएपछि घन्टी बजाउने हो नि त हौ ट्याक्कै। ल गाइस साथीहरू, हामी चाहिँ एकदम दर्शन सर्शन गरेर एकदम हामी चाहिँ मुनि पनि झरिसक्यौँ। अनि हामी चाहिँ हाँस पोखरीदेखि ट्याक्कै कन्याम हिँडेर जाँदैछौँ। अब कन्याम पनि आज यसो यता आएको यसो कन्याम पनि हेरिदिउँ न त, डुल्दुँ न त भनेर यसो कन्यामको पनि हामी यात्रा छ आज, यसो डुल्ने हो साथीहरू। एकदम भिडियोलाई देखाउने हो साथी हो। फाइनली गाइज हामी हर्कटेको यहाँ लगभग चौतारामा आइसक्यौँ र हिँडेर एकदम भाइलाई बोकेर एकदम हामी चाहिँ आइसक्यौँ। यहाँसम्म ट्याक्कै आन्टीहरू पनि चलाउनुहुन्छ, हामी चाहिँ यता छौँ। भाइ हाई भन।
हाटिला।
कन्याम चाहिँ यस्तो छ, भिडियो सिडियो राम्रो होला जस्तो छैन गाइज एभ्री वान साथीहरू। भिडियो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कुहिरो लागेर एकदम डम्मा भइरहेको छ यतातिर हुस्सु लागेर। अनि म चाहिँ एकदम भिडियो लाइनतिरै छु साथीहरू, भिडियो गर्दै हिँडिरहेको छु। हामी चाहिँ उता हाँस पोखरीबाट हिँड्दै हिँड्दै हर्कटे हुँदै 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 हामी चाहिँ लगभग कन्याम आइपुग्यौँ। अब चाहिँ हिँड्दै हिँड्दै लगभग हामी चाहिँ कन्याम जस्तो हुस्सु लागेर एकदम अँध्यारो रहेछ फेरि साथीहरू। के कस्तो हुन्छ तपाईँहरूलाई एकदम फुल भिडियो हामीले देखाउनेछौँ तपाईँहरूलाई। उता गएर कन्याममा ट्याक्कै गएपछि चाहिँ हामी देखाउनेछौँ तपाईँहरूलाई फुल भिडियो एभ्रिवान। अनि साथीहरू, कन्याममा चाहिँ एकदम म्युजिक, ठुलो ठुलो म्युजिक बजाएको कारणले गरेर मैले चाहिँ मेरो भिडियोको माइक अफ गरिदिएको छु साथीहरू, किनभने अब कपिराइट लाग्छ। हाम्रो चाहिँ युट्युब भिडियोमा चाहिँ एकदम कपिराइट लाग्ने हुन्छ र त्यही कारणले गरेर मैले चाहिँ एकदम बाहिरको ब्याकग्राउन्डहरू म्युजिकहरू चाहिँ कुनै पनि हालिनँ गाइस साथीहरू। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले कन्याम। अनि देख्न सक्नुहुन्छ हजुरहरूले कन्याम बजार यस्तो छ। बाटोकै लाइनमा भएको कारणले गरेर होला कन्याममा चाहिँ एकदम धेरै मान्छे हुन्छ। जहिले पनि डेली डेली आयो भने डेली नै मान्छे हुन्छ होइन। कन्याममा चाहिँ प्रायः मान्छे एकदम हुन्छ। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। कन्याम इलामको एकदम राम्रो सुन्दर ठाउँ हो। वातावरणको चाहिँ एकदम राम्रो, चियाबारी बगानले चाहिँ एकदम कन्याम चाहिँ चिन्ने गर्ने गर्छ। अनि हामीले चाहिँ त्यति साह्रो कन्यामको भिडियो पनि गरेनौँ, छोटो भिडियो गरेँ मैले चाहिँ, त्यति साह्रो लामो पनि भिडियो गरेनौँ, किनभने हामी चाहिँ पहिल्यै पनि आएर भिडियो गरेको ठाउँ हो कन्याम चाहिँ। तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, मेरो अर्को पनि भिडियो छ धेरै कन्यामको। ल गाइस साथीहरू, हामी चाहिँ कन्याम ट्याक्कै लगभग घोडा बाँध्ने तबेलामा आइपुग्यौँ हामी चाहिँ। लगभग यहाँ भिडियो गर्दै गर्दै त्यही भाइ चाहिँ कन्यामको त्यति साह्रो राम्रो चाहिँ भिडियो भएन साथीहरू, कुहिरो लागेर धप्पा भइरहेको छ कन्याममा। कन्यामको वातावरण यस्तै छ, कुहिरो मात्रै लाग्छ धम्मा। तर पनि भिडियो बनाउनु चाहिँ एकदम छोडेको छुइनँ मैले, भिडियो चाहिँ बनाइरहेको छु। के कस्तो आउँछ भिडियोलाई एकदम साथी हो, भिडियोलाई लाइक र सब्सक्राइब सेयर चाहिँ गर्नु नछोड्नुहोस् होला तपाईँहरूले मेरो भिडियोमा चाहिँ साथीहरू। एकदम आशा छ हजुरहरूले एकदम सपोर्ट गरिदिनुहुन्छ होला मेरो भिडियोमा गाइस साथीहरू। ल साथीहरू, हामी चाहिँ ट्याक्कै हामी फिकल आइसकेको छौँ अनि फिकलमा हामी चाहिँ खाजा खाँदैछौँ। फाइनली गाइस साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि आजको भ्लग त्यति नै हो साथीहरू। हामी आउनेछौँ फेरि पनि नेक्स्ट भिडियो। त्यतिखेरसम्म साथीहरूले एकदम यो भिडियोलाई एकदम सपोर्ट गरिदिनुहोस् होला। यति भन्दै म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु।